हेलो स्टुडेन्ट्स, स्वागत छ तिमीहरूलाई नेपाली क्लासमा। आज हामी तिमीहरूको नेपाली पाठ 3 सानी स्नो व्हाइट भाग 2 को प्रश्न उत्तरहरूलाई हेर्नेछौँ। अघिल्लो क्लासमा हामीले यस पाठलाई पढिसकेका छौँ है, र यहाँ रहेको प्रश्न उत्तरहरूलाई चाहिँ हामी हेर्नेछौँ। तलका प्रश्नहरूका उत्तर लेख। तल केही प्रश्नहरू दिएका छन् है, यिनीहरूको सही उत्तरहरू तिमीहरूले पाठबाट हेरेर र पाठमा बुझेर लेख्नुपर्ने छ। पहिलो प्रश्न यस प्रकार छन्, कान्छी रानी किन रिसले बहुली भइन्? अब हामीले यस पाठमा के पढेका थियौँ भन्दाखेरि चाहिँ जो कान्छी रानी छ उसलाई चाहिँ अब सधैँ नै उसले ऐनालाई सोध्ने गर्थ्यो है, जादुई ऐनालाई, कि को चाहिँ संसारमा सबभन्दा राम्री सुन्दर छ भनेर। र ऐनाले चाहिँ सुरुमा चाहिँ भन्ने गर्थ्यो कि रानी नै सबभन्दा सुन्दरी छ। तर जब स्नो व्हाइट ठुलो हुँदै गइन् त्यति बेला चाहिँ ऐनाले अब स्नो व्हाइट चाहिँ सबभन्दा सुन्दरी छ भनेर भन्नु थाल्यो हैन। र यसरी नै अब उसले चाहिँ अब स्नो व्हाइटलाई मार्ने कोसिस गरेको थियो, तर ऊ असफल भएको थियो है। त्यो कुरा चाहिँ उसलाई थाहा थिएन। र एक दिन यसरी नै फेरि उसले आफ्नो जादुको ऐनालाई फेरि यही प्रश्न सोद्धा कि संसारमा सबभन्दा सुन्दरी को छ भनेर, त्यति बेला फेरि के भयो, ऐनाले चाहिँ जवाब दियो कि स्नो व्हाइट नै छ सबभन्दा सुन्दरी। त्यति बेला चाहिँ उनले थाहा पाए कि स्नो व्हाइटको मृत्यु भएको छैन भनेर। र त्यो कुरा थाहा पाएपछि चाहिँ उसलाई पुरा रिस उठ्यो है। र त्यही कुरा यहाँ हामीले उत्तरमा लेखेको छौँ, स्नो व्हाइट नमरेको कुरा थाहा पाएर कान्छी रानी रिसले बहुली भइन्। दोस्रो प्रश्न छ, कान्छी रानी के के चिज बोकेर स्नो व्हाइट कहाँ गइन्? अब स्नो व्हाइट चाहिँ मरेको छैन भनेर उहाँले थाहा पाउनु भएको थियो र त्यसपछि चाहिँ उसले आफै नै अब म स्नो व्हाइटलाई मार्छु भनेर उसले सोचेर चाहिँ उसले अब थुप्रै कुराहरू बटुलेकी थिए होइन। र त्यो चाहिँ के के थियो भन्दाखेरि चाहिँ कान्छी रानीले कपालमा लाउने राता पहेँला किलिपहरू, जामामा लाउने सेता हरिया रिबिनहरू, कम्मर बाँध्ने निला राता पेटीहरू बोकेर स्नो व्हाइट कहाँ गइन् हो। अब अर्को प्रश्नलाई हेरौँ, स्नो व्हाइट किन बेहोस भइन्? अब फर्स्टमा चाहिँ बेहोस किन भएको थियो भन्दाखेरि चाहिँ अब स्नो व्हाइटलाई त्यो नानीहरूलाई, केटीहरूलाई है, यङ केटीहरूलाई मनपर्ने जति पनि चिजहरू हुन्छ, क्लिपहरू, रिबनहरू, यो सबै बोकेर स्नो व्हाइट भएको जग्गामा उसले रूप बदलेर है गएकी थिइन्। कान्छी रानी रूप फेरेर गएकी थिइन् र स्नो व्हाइटलाई बाहिरबाट आऊ यहाँ आएर मैले कस्तो राम्रो राम्रो चिजहरू ल्याएको छु भनेर भन्दाखेरि चाहिँ स्नो व्हाइटले पनि अब त्यो कुरा उसले मानेर चाहिँ आफ्नो घरबाट बाहिर निस्केर गएको थियो। र उसले पेटी मन पराउँदाखेरि चाहिँ के गरेको थियो, त्यो पेटी चाहिँ यो पेटी पो मन पर्यो मलाई भन्दाखेरि चाहिँ रानीले त्यो पेटीलाई एकदमै टनटनी कम्मरमा बाँधिदिएको थियो होइन स्नो व्हाइटको। त्यसो हुँदाखेरि चाहिँ स्नो व्हाइटले सास फेर्नु सकेको थिएन र त्यसैले गर्दा ऊ बेहोस भएकी थिइन्। र यसैले उत्तरमा हामी लेख्छौँ, कान्छी रानीले पेटीले स्नो व्हाइटको कम्मर टनटनी बाँधिदिइन् अनि स्नो व्हाइटले सास फेर्न नसकेर ऊ बेहोस भइन्। अर्को प्रश्न छ, कान्छी रानीले आइफलमा के हालिन्? अब स्नो व्हाइट फर्स्टमा जब पेटीले टनटनी बाँधिदिएको थियो रानीले है, तब बेहोस त भएकी थिइन्, तर जब बाहुनीहरू घर वापस आए है, त्यति बेला उनीहरूले स्नो व्हाइटलाई बेहोस देखेर चाहिँ अब उनीहरूले त्यो पेटी खोलिदिएर औषधिहरू दिएर उसलाई जाति पारेको थियो। र फेरि पनि कान्छी रानीले थाहा पाएको थियो कि स्नो व्हाइट चाहिँ मरेकी छैन भनेर है। र दोस्रोपल्ट चाहिँ अब कान्छी रानीले चाहिँ आइफल लगेर गएकी थिए र त्यो आइफलमा चाहिँ उसले आइफलको एकपट्टिको भागमा खालि चाहिँ विष हालेको थियो है। र त्यही यहाँ लेख्नेछौँ, कान्छी रानीले आइफलमा विष हालिन्। बाहुनेहरूले मरेकी स्नो व्हाइटलाई के गरे भन्दा चाहिँ अब विष हालेर त्यो आइफल कान्छी रानीले स्नो व्हाइटलाई टोक्नु दिएको थियो है। त्यो खाने बित्तिकै स्नो व्हाइट बेहोस भएकी थिए, ऊ अब मरेकी थिए होइन।
र मरेकी स्नो व्हाइटलाई चाहिँ अब बाहुनीहरूले के गरेको थियो भनेर यहाँ प्रश्न गर्दैछ। बाहुनीहरूले मरेकी स्नो व्हाइटलाई ऐनाको बाकसमा हालेर एउटा डाँडामाथि राखे र अब त्यो अब एकदमै उसलाई अझै राम्रै देखिरहेको थियो है। त्यहाँ राजकुमार र स्नो व्हाइटको कसरी भेट भयो र अन्तमा यस कथामा चाहिँ हामीले पढेका थियौँ कि राजकुमार र स्नो व्हाइटको भेट भयो है। र स्नो व्हाइटलाई चाहिँ राजकुमारले लगेर आफ्नो महलमा लगे, उनीहरूको विवाह भएर उनीहरू आनन्दसाथ बस्नु थालेका थिए होइन। तर कसरी चाहिँ उनीहरूको भेट भयो भन्दा चाहिँ अब राजकुमार चाहिँ एक दिन बाहुनीहरूको घरपट्टि नै अब उन अब घुम्दै घुम्दै जाँदाखेरि चाहिँ त्यहाँ पुगेका थिए र बाहुनीहरूकै घरमा उनी बास बसेका थिए होइन। र बिहान चाहिँ जब उनी उठ्नुभयो त्यति बेला त्यो डाँडामाथि स्नो व्हाइटलाई जुन चाहिँ ऐनाको बाकसमा हालेर राखेको थिए त्यहाँ देख्नुहुँदा चाहिँ अब स्नो व्हाइटलाई देखेर एकदमै मोहित भएका थिए र त्यसपछि चाहिँ उनले स्नो व्हाइटलाई अब आफूसित लाने विचार गर्नुभएको थियो है। र भरियाहरूलाई बोलाउनु भएको थियो। जब भरियाहरूले चाहिँ अब स्नो व्हाइटलाई त्यो बक्सासितै अब बोकेका थिए त्यति बेला रुखको ठुट्टामा अल्झिएर चाहिँ उनीहरू लडे। त्यसो हुँदा चाहिँ स्नो व्हाइट अब त्यो स्नो व्हाइट यस्तो जोडले लडे अरे कि स्नो व्हाइटको मुखबाट, घाँटीबाट सरी, त्यो आइफलको टुक्रा जुन चाहिँ विष हालेको आइफल उसले टोकेको थियो त्यसको टुक्रा चाहिँ उसको घाँटीमा अड्केको थिएछ। त्यो फुत्तै निस्किँदा चाहिँ के भयो, स्नो व्हाइटको होस आयो र स्नो व्हाइटले अब राजकुमारलाई देखे र यसरी चाहिँ उनीहरूको भेट भएको थियो है। त्यही कुरालाई हामीले यहाँ लेखेका छौँ उत्तरमा। एक दिन राजकुमार बाहुनीहरूको घरमा बास बसे। बिहान उनले स्नो व्हाइटलाई देखे। मरेकी स्नो व्हाइटलाई देखेर ऊ मोहित भएर स्नो व्हाइटलाई आफूसित लाने विचार गरे। भरियाहरूले बाकस बोकेर हिँड्दा रुखको ठुट्टामा ठोकिएर लडे। यसो हुँदा स्नो व्हाइटको घाँटीमा अड्केको आइफलको टुक्रा निस्क्यो अनि ऊ होसमा आइन्। यसरी उनीहरूको भेट भयो। र यसरी नै हाम्रो प्रश्न उत्तरहरू पनि सकिएको छ। यी सबै प्रश्न उत्तरहरूलाई तिमीहरूले आफ्नो खातामा लेख्नुपर्नेछ है। र आजको क्लास वर्क चाहिँ यही हुनेछ र तिमीहरूको गृह कार्यको लागि, होमवर्कको लागि चाहिँ तिमीहरूलाई मैले एउटा PDF पठाउने छु है। त्यहाँ केही वाक्य बनाउहरू छ है, केही शब्दहरू दिएका छन्, त्यसको वाक्य बनाउनु पर्नेछ। आज हामी यति नै गर्नेछौँ। धन्यवाद।